यदि तपाईले अफिसमा 2-4 मिनटको सानो ब्रेक लिएर हामीले आज प्रस्तुत गर्ने एक्सर्साइजहरू गर्न सक्नुभयो भने यी सबै रोगहरूबाट मुक्त हुन सक्नुहुन्छ। रिस्ट रोटेसनबाट सुरु गरौँ। नाडीहरूलाई घुमाउने, मुठी बनाउनुहोस् अनि 5-10 पटक एकतिरबाट घुमाउने अनि 5-10 पटक त्यसको ठ्याक्कै अपोजिट साइडबाट घुमाउने। यसरी स्ट्रेचिङ पनि गर्न सक्नुहुन्छ तपाईले। यो एकदमै इफेक्टिभ छ। कार्पल टनल सिन्ड्रोमको लागि त यो एकदमै प्रभावकारी हुन्छ। बीचबीचमा अफिस कामको बीचमा ब्रेक लिएर यो 20-30 पटक तपाईले दोहोऱ्याउन सक्नुहुन्छ। तपाईले नमस्ते पोजिसनमा हातहरूलाई बेसरी पेलेर धकेल्न सक्नुहुन्छ एक अर्काको विरुद्ध। त्यसपछि त्यसलाई हातलाई यसरी बिस्तारै तल ल्याउने, यसरी तल र माथि गरेर हामीले नमस्ते गराउन सक्छौँ। यसरी स्ट्रेचिङ गर्न सक्नुहुन्छ। यो तन्काइले पनि थाकेका हातका मांसपेशीहरूलाई एकदम आराम दिन्छन्। यसलाई पनि केही पटक तपाईले बीचबीचमा दोहोऱ्याउन सक्नुहुन्छ। यसले शारीरिक मात्र होइन मानसिक तनाव पनि कम गर्न मद्दत गर्नेछ तपाईलाई। बीचबीचमा ब्रेक लिएर यसरी गर्दनलाई माथि हेर्ने, तल हेर्ने, बिस्तारै माथि हेर्ने, बिस्तारै तल हेर्ने। यसलाई पनि 10-20 पटक दोहोऱ्याउनुहोस्। यस्तै साइडमा यसरी 5 देखि 20 पटक साइड बेन्ड पनि गर्न सकिन्छ। साथसाथै यसरी ट्विस्ट पनि गर्न सक्नुहुन्छ। यसले गर्दनलाई, कुइनाहरूलाई पनि हामीले एल्बो फ्लेक्सन एक्सर्साइज गर्न सक्छौँ केही बेर। काँधलाई यसरी सकेसम्म माथि लाने र सटक्क छोडिदिने, पुरै हातहरू इन्टरलक गर्ने, सकेसम्म माथि लाने, शरीरलाई तन्काउने, फेरि तल राख्ने। यस्तै साइडमा यसरी तन्काउन सक्नुहुन्छ। काँधलाई पनि मजेदार अनुभूति दिन्छ भने कम्मरलाई पनि यसले फाइदा दिन्छ। आनन्ददायी स्ट्रेचिङ दिन्छ र तुरुन्त रिल्याक्स गराउँछ। यसलाई पनि केही बेर दोहोऱ्याउन सकिन्छ। काँधलाई यसरी पनि तन्काउन सकिन्छ। यसले पनि पुरा आनन्द दिन्छ। यसरी केही बेर रोटेसन तपाईले सुल्टो र उल्टो दुवै तरिकाबाट दिन सक्नुहुन्छ। यसले पनि थाकेका काँधका मांसपेशीहरूलाई तुरुन्त रिल्याक्स गराउँछन्। यसरी चेयरको पछाडिको भागलाई तपाईले समातेर कम्मरैबाट मजाले शरीरलाई मर्काउन पनि सक्नुहुन्छ। डबल स्ट्रेच दिन सकिन्छ। यसरी क्रस लेग डबल स्ट्रेच भन्छन् यसलाई। बिस्तारै पछाडि एकछिन होल्ड गर्ने, बिस्तारै अगाडि 2-4 सेकेन्ड होल्ड गर्ने, फेरि बिस्तारै पछाडि यसरी तन्काउने कम्मरलाई। बिस्तारै दुवै कुर्कुच्चालाई भुइँबाट उठाउने, सकेसम्म माथि। अब हातलाई पुरै तन्काउने, इन्टरलक गर्ने र माथि शरीरलाई पुरै तन्काउने। यसरी पुरै शरीरलाई एकछिन उठेर हामीले स्ट्रेचिङ दिन सक्छौँ। यसरी उठेर 2-4 पटक स्ट्रेच गर्नाले बसी बसी हुने कम्मरमा जुन हानि हुन्छ बस्दा बस्दा हुने त्यसबाट बच्न सकिन्छ। यो गर्दाखेरि कुर्कुच्चालाई पनि तपाईले उठाएर तन्काउन सक्नुभयो भने अझै बढी फाइदा हुन्छ। यसैमा यसरी एकछिन दायाँ बायाँ 2-4 पटक स्ट्रेचिङ पनि गर्न सक्नुहुन्छ। यसले पनि निकै फाइदा दिन्छ। हामीले कम्मरमा हात राखेर पनि यसरी पनि स्ट्रेचिङ गरेर कम्मरलाई केही बेर व्यायाम दिन सक्छौँ। यो कम्मरको निम्ति सबैभन्दा महत्त्वपूर्ण व्यायाम हो, किनकि हामी बसी बसी डिस्कमा पनि प्रेसर पार्छौँ, नसा मांसपेशीमा पनि प्रेसर पारिरहेका हुन्छौँ बढी बसेर टेबल वर्क गर्दा, कम्प्युटर वर्क गर्दा। र हरेक घण्टा तपाईले 10-20 पटक यो व्यायाम गर्नुभयो भने नसा च्यापिने रोगबाट तपाईहरू बच्न सक्नुहुनेछ। केही बेर एउटा एउटा खुट्टालाई उचाल्ने, हत्केलाले समाएर तानेर स्ट्रेचिङ गर्न सक्नुहुन्छ। यसले चाहिँ थाइलाई यसरी 5-10 पटक बीचबीचमा तपाईहरू उठबस पनि गर्न सक्नुहुन्छ। एक अर्कोमाथि राखी यसरी घुँडातिर बेसरी दबाएर स्ट्रेचिङ पनि गराउन सक्नुहुन्छ। साथसाथै बसी बसी एक एक घुँडा गरी यसरी घुँडालाई पनि छातीतिर तानेर पनि तपाईले खुट्टालाई व्यायाम दिन सक्नुहुन्छ। साथसाथै last but not the least यो एङ्कल पम्प, खुट्टालाई सकेसम्म माथि सकेसम्म तल एङ्कल पम्प गर्ने गर्नाले एकदमै बढी राहत मिल्छ। मेनली दिनभरि काम गर्दा, उठेर काम गर्दा, बसेर काम गर्दा खुट्टा सुन्निन सक्छ, खुट्टा थाक्न सक्छ, त्यसमा यो एकदमै महत्त्वपूर्ण हुन्छ। एङ्कल पम्पले खुट्टाका रगत जति सबैलाई माथितिर पुस गर्न हेल्प पनि गर्छ। खुट्टा सुन्निने रोगमा यो त वरदानै हो।
एङ्कल पम्पका साथसाथै यसरी दुईटै खुट्टालाई सकेसम्म माथि लाने, 2 सेकेन्ड होल्ड गर्ने, फेरि तल आउने, 2 सेकेन्ड होल्ड गर्ने, फेरि तल आउने। यसरी हामीले घुँडालाई पनि बलियो पार्न सक्छौँ। यो एक्सर्साइजहरू घुँडा खिएको अवस्थामा पनि एकदमै महत्त्वपूर्ण छ। यसलाई घुँडा खिएको रोगमा अझै बढी होल्ड गरेर गर्न सक्नुहुन्छ।